राजनीतिक गतिरोध अन्त्यको पहल छाडेर प्रधानमन्त्री दाहाल रुकुम प्रस्थान, दाङको घोराईमा पार्टी कार्यकर्तालाई प्रशिक्षण दिइने। नेपालमा रहेको प्रतिबन्धित भारतीय नोट सटहीको सम्भावना न्यून, समय सकिन एक साता मात्रै बाँकी हुँदा समेत दुई देशका केन्द्रीय ब्याङ्कबीच कुनै सहमति हुन सकेन। प्यालेस्टाइन सीमा क्षेत्रमा इजरायलले निर्माण गरेको अवैध बस्ती हटाउने राष्ट्रसङ्घीय सुरक्षा परिषदको निर्णय। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आज विभिन्न 25 खेलमा प्रतिस्पर्धा हुँदै महिला फुटबलको उपाधिका लागि नेपाल प्रहरी र एपीएफ भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संविधान संशोधन विधेयक दर्तापछि उत्पन्न राजनैतिक गतिरोध अन्त्यको पहल छाडेर प्रधानमन्त्री पुष्पकमल दाहाल जिल्ला स्थित विभिन्न कार्यक्रममा व्यस्त हुनुभएको छ। प्रधानमन्त्री दाहाल आज पनि रुकुम, रोल्पा र दाङमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुन त्यसतर्फ जाँदै हुनुहुन्छ। रुकुमको चुनवाङमा गोरिल्ला ट्र्याकको उद्घाटनका लागि प्रधानमन्त्री दाहाल त्यसतर्फ जानुभएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री रुकुमबाट रोल्पा आउने कार्यक्रम छ। रोल्पाको घरती गाउँमा शहीद मार्गको अवलोकन र उद्घाटन गरेपछि प्रधानमन्त्री दाहाल दिउँसो 1 बजे दाङको घोराहीमा आयोजना हुने पार्टीको कार्यक्रममा सहभागी हुनुहुनेछ। प्रधानमन्त्री दाहाल आज अपराह्न 3 बजेपछि काठमाडौँ फर्कने कार्यक्रम छ। सरकारले संविधान संशोधन विधेयक दर्ता गराएको एक महिना हुन लाग्दा समेत दलहरूबीच सहमति हुन नसक्दा संसद बैठक 8 पटक स्थगित भइसकेको छ। निकासका लागि सरकारले उपयुक्त पहल नगरेको भन्दै एमाले सहितका प्रतिपक्षी दलहरू थप चिडिएका छन् भने सत्तारूढ दलहरू संशोधन विधेयक संसदमा लैजान विपक्षी दलहरूले नदिएको आरोप लगाउँदै आएका छन्। पछिल्लो साता मात्र प्रधानमन्त्री दाहाल पार्टीगत कार्यक्रम तथा विभिन्न आयोजनाहरूको उद्घाटन तथा शिलान्यासका लागि गोर्खा, धादिङ, कैलाली, सुर्खेत, हुम्ला, मोरङ पुग्नु भएको थियो। अधिकांश स्थानमा आयोजना भएका कार्यक्रममा प्रधानमन्त्री दाहालले सरकारी खर्चमा नेपाली सेनाको हेलिकप्टर प्रयोग गर्नुभएको छ।
भारतले नेपालमा रहेको 1500को भारतीय नोट साट्ने सम्भावना क्षीण बन्दै गएको छ। प्रचलनमा नै प्रतिबन्ध लगाएको नोट साट्ने विषयमा राष्ट्र ब्याङ्क र रिजर्भ ब्याङ्क अफ इन्डिया RBI बीच पटक पटक छलफल भए पनि निर्णय हुन नसकेपछि नोट नसाट्ने निश्चित प्राय भएको राष्ट्र ब्याङ्क स्रोतले जनाएको छ। नेपालमा रहेको नोटबारे बुझ्न भारतको अर्थ मन्त्रालयका एक सहसचिव हिजो नेपाल आउने भनिए पनि अन्तिम समयमा स्थगित भएको थियो। गत बिहिबार भारतीय दूतावासमा राष्ट्र ब्याङ्कका गभर्नर र राजदूत रणजित रायबीच नोट सटहीबारे छलफल भए पनि कुनै निर्णय हुन सकेन। छलफल निष्कर्षमा नपुग्नु र भारतीय टोली नेपाल आउने कार्यक्रम स्थगित हुनुले नोट साट्ने सम्भावना अत्यन्तै कम भएको केन्द्रीय ब्याङ्क स्रोतको भनाइ छ। भारतमै पनि 1500को नोट साट्ने समय अवधि आगामी शुक्रबार सकिँदैछ। अवैध कालोधनलाई निरुत्साहित गर्न र नक्कली नोटलाई विस्थापन गर्न भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीले गत महिना 1500को नोटमा प्रतिबन्ध लगाउनु भएको थियो। पाकिस्तानले नेपालको बाटो प्रयोग गरेर नक्कली नोटको कारोबार गरेको आशंकामा भारतले प्रतिबन्ध लगाएको हुन सक्ने केन्द्रीय ब्याङ्कको ठम्याइ छ।
काठमाडौँमा जारी सरकारी वकिलहरूको सम्मेलनको दोस्रो दिन आज संगठन संरचना र कार्यप्रणालीबारे छलफल भइरहेको छ। फौजदारी न्याय प्रणालीमा वकिलहरूको भूमिकामा केन्द्रित रहेको सम्मेलनमा न्यायालयमा वकिलहरूको प्रभावकारी भूमिका लगायत विषयमा समूहगत छलफल भइरहेको आयोजक समिति सदस्य श्याम दाहालले जानकारी दिनुभयो। संस्थागत विकास, सरकारवादी मुद्दाको प्रतिपक्ष रक्षा, पूर्वाधार विकास सन्दर्भमा आज कार्यपत्र पेश हुनेछन्। हिजो उद्घाटन भएको सम्मेलन भोलि समापन हुनेछ। देशभरका 350 सरकारी वकिलको सम्मेलनमा सहभागिता जनाएका छन्। पहिलो न्यायाधिवक्ता नियुक्त भएको पौष 8 गतेको सम्झनामा हरेक वर्ष सम्मेलन हुँदै आएको छ।
कपिलवस्तुमा गैराती भएको सवारी दुर्घटनामा एक वृद्धाको मृत्यु भएको छ। ट्र्याक्टरको ठक्करबाट बाणगङ्गा 5 की 70 वर्षीय तिलरी थारूको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। सडक किनारामा हिँडिरहेकी थारूलाई लु 2 त 1727 नम्बरको ट्रकले ठक्कर दिएको कपिलवस्तु प्रहरीले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्रसंघले इजरायल र प्यालेस्टाइन सीमा क्षेत्रमा अवैध रूपमा निर्माण गरिएका इजरायली बस्ती हटाउने प्रस्ताव पारित गरेको छ। राष्ट्रसंघ अन्तर्गतको सुरक्षा परिषदको बैठकले अवैध रूपमा हटाइएका इजरायली बस्ती हटाउने प्रस्ताव पारित गर्दै बस्ती भत्काउन आदेश दिएको हो। इजरायलको समर्थन गर्दै अमेरिका भने मतदानमा सहभागी भएन। इजरायलले सन् 1967मा पश्चिमी किनारा र पूर्वी जेरुसलेम कब्जा गरेको थियो। त्यसयता करिब 5 लाख यहुदी अवैध रूपमा बस्ती निर्माण गरी बस्दै आएका छन्। 140 बस्तीहरू अवैध रूपमा रहेको सुरक्षा परिषदले जनाएको छ। प्रस्तावको पक्षमा 14 मत परेको छ। सुरुवातमा इजरायलले प्रस्ताव फिर्ता लिन दबाब दिए पनि मलेसिया, न्युजिल्यान्ड, सेनेगल र भेनेजुएलाको आग्रहमा प्रस्ताव अगाडि बढाइएको थियो। सो बस्तीको कारण अशान्त भएको भन्दै त्यसलाई हटाउन लामो समयदेखि पहल गरिएको थियो।
लिबियामा अपहरित विमान र त्यसमा सवार 118 जनाको सकुशल उद्धार गरिएको छ। लिबियाबाट त्रिपोलीतर्फ उडेको एयरबस A320लाई जबरजस्ती छिमेकी मुलुक माल्टामा अवतरण गराइएको थियो। विमानमा 111 जना यात्रु र 7 जना चालक दलका सदस्य थिए। विमानलाई कब्जामा लिएका 2 जना व्यक्तिलाई समेत प्रहरीले नियन्त्रणमा लिएको छ। यसअघि विमानमा सवार एक व्यक्तिले आफूसँग ह्यान्ड ग्रेनेड रहेको भन्दै विमानमा विस्फोट गराइदिने धम्की दिएको स्थानीय समाचार माध्यमले जनाएका छन्। विमान अपहरणपछि माल्टा विमानस्थलमा सुरक्षाका कारण देखाउँदै विमानहरूलाई रोकिएको थियो भने उडान समेत प्रभावित भएका थिए।
अब खेल प्रसंग। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको दोस्रो दिन आज विभिन्न 25 स्पर्धामा प्रतिस्पर्धा हुँदैछ। पुरुष फुटबलतर्फ नेपाल पुलिस र पश्चिमाञ्चल तथा मध्यमाञ्चल र पूर्वाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। विराटनगरमा हुने पुरुष क्रिकेटमा सुदूरपश्चिमाञ्चल र नेपाल आर्मी बीच पहिलो खेल हुनेछ। दोस्रो खेलमा मध्यमाञ्चल र पूर्वाञ्चल बीच प्रतिस्पर्धा हुनेछ। महिला क्रिकेटतर्फ पश्चिमाञ्चल र मध्यमाञ्चल तथा पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तथा मध्यमाञ्चल र सुदूरपश्चिमाञ्चल बीच खेल हुँदैछ। इटहरीमा आज एथलेटिक्स अन्तर्गतका विभिन्न प्रतियोगिता हुँदैछन्। Taekwondo, volleyball, wushu, cycling, kho kho, shooting, hockey, table tennis, karate लगायतका खेल समेत आजै हुँदैछन्। 294 स्वर्णका लागि 4000 खेलाडी पूर्वाञ्चल पुगेका छन्। पूर्वाञ्चलका मोरङ, सुनसरी, झापा, सिराहा, उदयपुर, धनकुटा, सप्तरी जिल्लामा प्रतियोगिता आयोजना गरिनेछ।
सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत नै महिला फुटबलको उपाधिका लागि आज विभागीय डर्बीमा नेपाल प्रहरी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुँदैछ। सुनसरीको दुहबी रङ्गशालामा दिउँसो 1 बजेपछि खेल सुरु हुनेछ। सेमी फाइनलमा विभागीय प्रतिद्वन्द्वी आर्मीलाई एपीएफले 3-0 गोल अन्तरले हराएको थियो। मध्यमाञ्चललाई 5-0ले हराएको नेपाल पुलिस उच्च मनोबलका साथ मैदान उत्रनेछ। विभागीय दुई क्लब बीच हुने प्रतिस्पर्धा रोमाञ्चक हुने अपेक्षा गरिएको छ। आजै हुने तेस्रो स्थानका लागि आर्मी र मध्यमाञ्चल दुहबी रङ्गशालामा 9 बजे खेल्नेछन्। महिला फुटबलतर्फ 3 विभागीय टोली, 5 विकास क्षेत्र गरी 8 टोली सहभागी थिए।
Bangabandhu Asian senior central zone अन्तर्राष्ट्रिय भलिबल च्याम्पियनसिपमा नेपालले आज अफगानिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। बंगलादेशमा जारी प्रतियोगितामा यसअघिको एक खेलमा पराजित र एकमा विजयी नेपाललाई फाइनलमा स्थान बनाउन आजको खेल जित्नै पर्ने दबाव छ। खेल नेपाली समयअनुसार साँझ 5 बजेपछि सुरु हुनेछ। हिजो भएको खेलमा नेपाल आयोजक बंगलादेशसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। प्रतियोगितामा विजयी सुरुवात गरेको नेपालले अस्ति बिहिबार मालदिप्सलाई 3-1 को सेटमा पराजित गरेको थियो। लिग कप नकआउटका आधारमा जारी प्रतियोगितामा नेपालसहित 5 राष्ट्र सहभागी छन्। आफ्नो अन्तिम खेलमा नेपालले काजाकिस्तानसँग सोमबार प्रतिस्पर्धा गर्नेछ। शीर्ष स्थानमा रहने दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। राजनीतिक गतिरोध अन्त्यको पहल छाडेर प्रधानमन्त्री दाहाल रुकुम प्रस्थान दाङको गोराईमा पार्टी कार्यकर्तालाई प्रशिक्षण दिने। नेपालमा रहेको प्रतिबन्धित भारतीय नोट सटहीको सम्भावना न्यून, समय सकिन एक साता मात्रै बाँकी हुँदा समेत दुई देशका केन्द्रीय ब्याङ्क बीच सहमति हुन सकेन। प्यालेस्टाइन सीमा क्षेत्रमा इजरायलले निर्माण गरेको अवैध बस्ती हटाउने राष्ट्रसङ्घीय सुरक्षा परिषदको निर्णय। र सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा आज विभिन्न 25 खेलमा प्रतिस्पर्धा हुँदै महिला फुटबलको उपाधिका लागि नेपाल प्रहरी र एपीएफ भिड्दै। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।